क्यारे सुनको कडा कलेडो। धन्यवाद। यहाँको ध्यान आकर्षण गराउनको लागि मैले दुई शब्द नाडुको गीत गाएँ, त्यसको लागि म क्षमा चाहन्छु। जे सागरले भन्नुभयो चाहिँ आज म एउटा यहाँहरूलाई कविता वाचन गर्न जाँदैछु। यो कविता विश्वव्यापी साहित्य सङ्गम, साहित्य स्याङ्जा साहित्य सङ्गमले आयोजना गरेको विश्वव्यापी कविता प्रतियोगितामा तृतीय स्थान हासिल गरेको कविता हो। हिजो मात्रै यसको नतिजा प्रकाशन भएको थियो र यो कविता म अब यहाँहरूलाई सुनाउँदैछु। मेरो कविताको शीर्षक छ, आज म कविताको परिकार बनाउँछु। ए नानीकी आमा, ह्याङ्गरमा झुन्डिएका ती छाताहरूबाट टाल्दा टालिन्छन् भने टाल्दै गर्नु बाबु नानीको आङमा हाँसेका लुगाफाटाहरू। पुरातन मेलबाट नूतन थैलो भर्न लानु छ आज एक दुई पोका कविता, पेलाएर कुटाएर पिसाएर हेर्नु छ निहालेर निस्कन्छन् निस्कन्नन् भोकका सामलहरू नुन तेल चामल पिठो बनाएर एकै धान जीवनका तमाम दुःख दर्द अभावहरू कुट्नु छ आजै ढिकीमा केही थान कविता, हेर्नु बटुल्नु र बनाउनु छ परिकार निफनेर शेष रहेका सग्ला खुसीहरू। तातो हाँडीमा भुट्नु छ एक दुई माना कविता, चखाउनु छ सबै सबैलाई मकै झैँ ताप र रापले फुलेका कविता। ए नानीकी आमा, लैजानु एक दुई माना कविता, बिद्नु जाँतोमा रुवाई रुवाई, पिसिएर दाल बन्नु पूर्व, पिसिएर दाल बन्नु पूर्व हेर्नु आफैले अक्षरहरूको मूर्छना। काटकुट पारेर दुई चार लहरी कविता, त्यसैमा मिसाएर अद्भुत भयानक विभत्स रसहरू बनाउनु छ अलिकति छोइलाका चेला। थोरै मिथकमा मिसाएर वीर करुण शान्त रसहरू बनाउनु छ चाख्नै बाँकी आस्वाद्य सलाद। पिर नमाने ए नानीकी आमा, पिर नमाने ए नानीकी आमा, बडो प्यारले उमालौला भटमास गुन्द्रुक बटुलेर कविता पढ्दा पढ्दै खसेका आँसुहरू बनाउला नानी बाबुका मन पसन्द खिर, बनाउला नानी बाबुका मनपसन्द खिर सँगालेर काजु बदाम जस्ता बधाई थपडीहरू बनाउला जिब्रोमै गडी जाने चटनी, बनाउला जिब्रोमै चढी जाने चटनी साधेर कवितैले उमारेका रिस राग द्वेषहरू। रित्तो डेक्चीमा चिसो चुलोको गहिराईबाट उभाएर आगो उमालौला छड्काउला केही प्रिय बिम्बहरू। फुर्सदिलो ताप्केमा खनाएर श्रृङ्गार रसका भुटुन तारौला भुटौला केही उत्तौला प्रतीक उपमाहरू। कति दुःख गर्छौ ए नानीकी आमा, कति दुःख गर्छौ ए नानीकी आमा, आऊ बस छेउैमा, आज म कविताकै परिकार बनाउँछु, धिक नमरुन्जेल खुवाउला अनि खाउला। अन्त्यमा 84 व्यञ्जन बनेका कविताहरूले तोड्नै सकेनन् भने भोकको यो श्रृङ्खला। अन्त्यमा 84 व्यञ्जन बनेका कविताहरूले तोड्नै सकेनन् भने भोकको यो श्रृङ्खला जलाइदिउँला सारा अनि तापौँला सेकौँला भरभराउँदै जलेका कविताहरूको आगो। धन्यवाद।